नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। अहिलेको महँगो जीवनशैली, क्षमता नभए पनि स्तरीय जीवन जिउने सबैलाई इच्छा, गरिबी, पारिवारिक विचलन, लागु पदार्थ सेवन, सामाजिक सञ्जालको दुरुपयोग, प्रेममा असफलता जस्ता कारणले मानिसहरूमा मानसिक विचलन भई आत्महत्या गर्नेको बढिरहेको हुँदा यसलाई रोकी हामी जीवनशैली सुखी र खुसी बनाउने उद्देश्यले सामाजिक विकास कार्यालय स्याङ्जाको आयोजनामा सकारात्मक सोच सहितको नेतृत्व विकास कार्यक्रम सम्पन्न भएको छ। बैरघारी स्थित सिटी हलमा सञ्चालन भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि पूर्व मन्त्री तथा गण्डकी प्रदेश सभा सदस्य सरस्वती अर्याल तिवारीले महिलाहरू समाजको नेतृत्व लिन सकारात्मक सोच सहित बहुआयामिक क्षेत्रको क्षमता विकास गरी अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। उहाँले परिवारमा सुख र शान्ति वातावरण बनाउँदै आफूमा परेको समस्या तथा आफ्ना अभिभावक र आग्रह गर्दै उहाँले भन्नुभयो, सहज ढंगबाट समस्याको समाधान गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। भिरकोट नगरपालिकाका नगर प्रमुख गोविन्द कुमार कर्मचारीले हाम्रो जीवनमा दुःख सुख भोगिरहनु पर्दछ, दुःखमा नातिएर सुखमा नमातिएर सफलता प्राप्तिमा नेतृत्व विकास गर्दै सफलता हासिल गर्न सक्ने कुरामा जोड दिनुभएको छ। भिरकोट नगरपालिकाका उपप्रमुख भगवती रेग्मी अर्यालले सकारात्मक सोचले व्यक्तित्वमा आत्मविश्वास उत्साहसँगै व्यक्ति कठिन परिस्थितिमा पनि सहजता र सकारात्मकता राख्न सक्ने सहयोग मिल्ने बताउनु भएको छ। उहाँले महिलाहरू मुलुकको विकास र समृद्धिका लागि हरेक क्षेत्रमा नेतृत्व विकास गर्दै जानुपर्ने कुरामा जोड दिनुभएको थियो।
नेपाल सरकारले महिलालाई पनि जनप्रतिनिधि बनाएको कारणले देशभरिमा 753 पालिकामा गएको निर्वाचन र यो निर्वाचन गरेर दुई पटकको निर्वाचन गर्दा लगभग 12,000 जना महिलाहरू बाहिर जनप्रतिनिधि भएर निस्कनु भएको छ। धेरै कुरा जनप्रतिनिधिलाई थाहा भइसकेको छ भने अरू दिदीबहिनीहरूलाई खासै त्यस्तो।
सकारात्मक सोच शीर्षकमा मधु अधिकारीले सकारात्मक रूपमा निरन्तर मेहनतबाट सफलताको शिखरमा पुग्न सकिने बताउँदै हामीले जिन्दगीमा धेरै दुःख गर्यौं भनेर गुनासो गर्छौं, तर त्यसबाट प्राप्त सफलता सम्झेर सुन्दर जीवन जिउनु पर्ने कुरामा जोड दिनुभएको थियो। आत्महत्या न्यूनीकरण विषयमा जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक परदेश तिवारीले सहजीकरण गर्दै स्याङ्जा जिल्लामा 2081 सालको श्रावणदेखि फागुन महिनासम्म मात्रै 14 महिला र 24 पुरुषले आत्महत्या गरेको हुँदा परिवार, समुदाय, सरकारी तथा गैर सरकारी निकायबाट जनचेतनामूलक कार्यक्रम निरन्तर गर्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको थियो भने मनोपरामर्श सहितको उपचारले यसलाई निराकरण गर्न सकिने बताउनु भएको थियो। सकारात्मक सोच सहित जिन्दगी सरल सहज गरी लामो समयसम्म जिउन मनोपरामर्शदाता विजय राईले तथा बोल्ने कला र नेतृत्व विकास बारे प्रशिक्षण भवानी अधिकारीले प्रशिक्षण दिनुभएको थियो भने कार्यक्रममा भिरकोट नगरपालिकाका नगर प्रवक्ता दिपेन्द्र केसी, वडाध्यक्षहरू आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा 120 जना स्वास्थ्य स्वयंसेविका तथा आमा समूह स्वयंसेविकाहरू सँगै जनप्रतिनिधि कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता गर्नुभएको कार्यालय प्रमुख जीवन पौडेलले सकारात्मक सोचका कारणले व्यक्तित्वको व्यवहारमा सहिष्णुता, विश्वास, करुणा, मृदुता वा इमान्दारिता जस्ता सद्गुणहरू बढ्न सक्छन्, जसले जीवनलाई समृद्ध सन्तुलित बनाउन सहयोग पुग्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रमको सञ्चालन भिरकोट नगरपालिका बालबालिका सहजकर्ता विष्णुमाया काफ्लेले सञ्चालन गर्नुभएको थियो।
के कारणले गर्छन् त?
उनीहरूमा के समस्या हो त्यसको वा आत्महत्या गर्नु एक कानुनले चाहिँ अपराधको रूपमा अब ठानेको छ। तपाईँ बाँच्न पाउनु चाहिँ तपाईँको अधिकार हो, बाँच्न पाउनुहुन्छ, तर तपाईँ आफ्नो खुसीले मर्न चाहिँ पाउनुहुन्न, त्यो चाहिँ गैर कानुनी हो। केही कुरा।
ऐतिहासिक श्री गण्डकी कोटिहोम महायज्ञको स्थान परिवर्तन अब बिरौटामा सञ्चालन हुने भएको छ। पोखराको लेकसाइड क्षेत्रमा आयोजना हुने भनिएको ऐतिहासिक श्री गण्डकी कोटिहोम महायज्ञ 2082 को स्थान परिवर्तन भएको छ। लेकसाइड क्षेत्रमा कोटिहोम महायज्ञ सञ्चालन गर्न तयारीमा रहेको आयोजक मानव सेवा फाउन्डेसन नेपालले अन्तत स्थान परिवर्तन गरेर पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित श्री सदा शिवजी सिद्धेश्वर हरिहर मन्दिरको भोगचलन गर्दै आइरहेको गुठीको जग्गामा सहित आसपासका स्थानीयहरूको जमिनमा 2081 चैत्र 17 गतेदेखि 2082 जेठ 26 गतेसम्म कोटिहोम महायज्ञ आयोजना गर्न लागि छ। बाराईघाट क्षेत्रमा गत फागुन 13 गते कोटिहोम महायज्ञ स्थलको भूमि पूजन गर्ने क्रममा पोखरा महानगरपालिकाका नगर प्रहरीले भूमि पूजन रोक्न खोजेपछि दुवै पक्षबीचमा झडपको स्थिति सिर्जना भएको थियो। त्यस पश्चात पोखरा महानगरपालिका मेयर धनराज आचार्यको आह्वानमा फागुन 26 गते जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी, जिल्लाका सुरक्षा निकायका प्रमुख, पोखरा महानगरपालिकाकी उपप्रमुख, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्य, पोखरा महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत, विश्व हिन्दू महासंघका प्रतिनिधि, कोटिहोम महायज्ञको आयोजक मानव सेवा फाउन्डेसन नेपालका प्रतिनिधि लगायतको उपस्थितिमा बैठक बसी कोटिहोम सञ्चालन गर्न दिने निर्णय गर्दै समस्या समाधान समिति गठन समेत गर्ने निर्णय गरेको थियो। उक्त समितिले वैकल्पिक स्थानको खोजी गरी अन्ततः कोटिहोम महायज्ञ पोखरा महानगरपालिका वडा नम्बर 6 को लेक साइड क्षेत्रबाट पोखरा महानगरपालिका वडा नम्बर 17 मा रहेको सदा शिवजी सिद्धेश्वर हरिहर मन्दिर सिद्ध गुफा देव वृद्धाश्रम गुठी व्यवस्थापन समितिको स्वामित्वमा रहेको बिरौटाको जमिन तथा आसपासका स्थानीयको जमिन भाडामा लिएर सञ्चालन गर्ने भएको हो। पोखरा महानगरपालिकाले कोटिहोम महायज्ञको लागि वैकल्पिक स्थान खोजेर महानगरपालिकाकै स्वामित्वमा कोटिहोम सञ्चालन हुने गरी आयोजकलाई अनुमति दिएपछि आयोजक मानव फाउन्डेसन नेपाल बिरौटा नै कोटिहोम महायज्ञ सञ्चालन गर्न लागिरहेको छ। पोखरा 17मा रहेको हरिहर मन्दिर व्यवस्थापन समिति, पोखरा महानगरपालिका, जिल्ला प्रशासन कार्यालय कास्की र पोखरा नगरपालिका वडा नम्बर 17 फिरौटाको कोटिहोम महायज्ञ सञ्चालन गर्नका लागि अनुमति दिए पश्चात अहिले कोटिहोमको महायज्ञ आयोजक मानव सेवा फाउन्डेसन नेपाल कास्की परिवार महायज्ञको तयारीमा जुटिरहेको छ। आइतबार महायज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजलाई महायज्ञ स्थल आसपासमा रहेका आमा समूहका प्रतिनिधि, टोल विकास समितिका प्रतिनिधिहरू, स्थानीय संघ संस्थाका प्रतिनिधिहरू उपस्थित भई खुसी व्यक्त गर्दै भव्य स्वागत समेत गर्नुभएको थियो। त्यस्तै कोटिहोम सफल बनाउनको लागि एकबद्धता समेत व्यक्त गर्नुभएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 7 मजकोटमा भएको सवारी दुर्घटनामा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने मृत्यु हुनेमा वालिङ नगरपालिका वडा नम्बर 7 हिलेपानी बस्ने 48 वर्षीय दिलसरा आले रहेको बुझिएको छ। ग 1 ज 7511 नम्बरको गाडी दुर्घटनाग्रस्त भएको भने गाडी कति बेला दुर्घटना भएको थियो भने यकिन नभएको बुझिएको छ। दुर्घटना पश्चात ड्राइभर भागेकाले घटना धेरै पछि मात्रै थाहा पाइएको र सुरक्षा स्रोतले जनाएको छ भने उद्धारमा समेत कठिनाई भएको र घाइतेको अवस्था के कस्तो रहेको छ भने समाचार तयार पार्दासम्म सबै विवरण आइ नसकेको बुझिएको छ। स्याङ्जाको वालिङ स्थित वालिङ बैंकर्स क्लबको आयोजनामा ग्लोबल मनी विक 2025 को अवसरमा आइतबार वालिङमा प्रभात फेरीको आयोजना गरिएको छ। नेपाल राष्ट्र बैंकले देशव्यापी रूपमा वित्तीय साक्षरताको महत्व दर्शाउँदै गत चैत्र 4 गतेबाट ग्लोबल मनी विक 2025 अभियान अन्तर्गत आज अन्तिम दिन वालिङमा रहेका बैंक तथा वित्तीय संस्थाको प्रभात फेरीको आयोजना गरिएको बैंकर्स क्लबका अध्यक्ष प्रेम नारायण अर्यालले जानकारी दिनुभएको छ। प्रभात फेरीमा विभिन्न बैंक तथा वित्तीय संस्थाका प्रमुख तथा कर्मचारी, स्थानीय संघ संस्था तथा समुदायका सदस्यहरूको उल्लेखनीय सहभागिता रहेको थियो भने कार्यक्रममा वालिङ नगरपालिका उपप्रमुख कविता तिवारीले बचत, लगानी तथा वित्तीय योजना सम्बन्धी सचेतना अभिवृद्धि गर्दै समुदायलाई आर्थिक रूपमा जिम्मेवार बन्न प्रेरित गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने बताउनु भएको छ। आयोजक संस्थाले आगामी दिनमा पनि यस्ता वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। स्याङ्जाको बिरुवा गाउँपालिकामा सामाजिक सुरक्षा कोष अन्तर्गत योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने मूल नारा सहित सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा सामाजिक सुरक्षा कोषका उपकार्यकारी निर्देशक कृष्ण अधिकारीले विषयवस्तुको जानकारी गराउनु भएको थियो भने उहाँले सामाजिक सुरक्षा कोष के हो, योगदानमा आधारित सामाजिक सुरक्षा योजना किन आवश्यक छ भन्ने सन्दर्भमा प्रकाश पार्नु भएको थियो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूका लागि स्वास्थ्य सेवा, रोजगारी, श्रमिकको योगदानका आधारमा पेन्सन सुविधा लगायतका क्षेत्रमा समेटिएका हुन्छन् भने आबद्ध हुनका लागि आवश्यक कार्यविधि बनिसकेको छ भने सोही अनुसार आबद्धता जनाएर सुविधाको हिस्सेदार बन्न सकिने कुरामा जोड दिनुभएको थियो। त्यसैगरी फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले आफ्नो अनुभव सहितको सहजीकरण गर्नुभएको थियो भने कार्यक्रमको समापन गर्दै गाउँपालिका अध्यक्ष सूर्यबहादुर कुँवरले आउँदो नयाँ वर्षसँगै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुने गरी आज आइतबार गाउँपालिकाको कार्यालयमा अन्तर्क्रिया कार्यक्रम गरिएको जानकारी दिनुभएको थियो। यसैगरी नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्झौता गरिसकेको र सो अनुसार अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको अध्यक्ष कुँवरले बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षमा 5 लाख बजेट विनियोजन गरेर सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउने उल्लेख गर्नुभएको थियो। पालिकाको कार्यक्रम सफलताका लागि वडा अध्यक्षहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले आफ्नो वडामा लाग्न अध्यक्ष कुँवरले आग्रह गर्नुभएको थियो भने उहाँले भन्नुभयो, यसका लागि कार्यविधि बनाएर छलफलमा ल्याएर अगाडि बढ्नेछौँ। अब लगत्तै 15 दिन सूचना जारी गरेर यो आउने नयाँ वर्षदेखि नै लागू गर्ने गरी काम अगाडि बढेको छ। यसमा वडा अध्यक्षहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले सबै वडा अध्यक्षहरू आफ्नो वडाबाट सहज रूपमा लाग्न समेत आग्रह गर्नुभएको छ। गाउँ कार्यपालिका सदस्य, कर्मचारीहरू, माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू बीचमा अनुदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। यति बेला देशभर यस वर्षको एसईई परीक्षा सञ्चालन भइरहेको छ। माध्यमिक शिक्षा परीक्षा बोर्ड एसईई हिजो बिहिबारदेखि सुरु भएको भने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार देशभरका एसईईमा 79 परीक्षा केन्द्रहरूमा बिहान 8 बजेदेखि एसईई परीक्षा सञ्चालन गरिएको छ भने यस वर्षको माध्यमिक परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी भएका छन्। यसैबीच स्याङ्जाको वालिङ नगरपालिकाद्वारा एसईई परीक्षा केन्द्रको अनुगमन गरिएको छ। वालिङ नगरपालिकाका उपप्रमुख, शिक्षा शाखा प्रमुख, प्रमुख प्रशासकीय अधिकृत एवं पत्रकार सहितको टोलीले नगरपालिकाभित्र रहेका एसईई परीक्षा केन्द्रको अनुगमन गर्नुभएको छ। वालिङ नगरपालिका क्षेत्रमा पूर्णामृत भवानी मावि वालिङ 10, पाइनियर्स अंग्रेजी आवासीय मावि वालिङ 10, पिस जोन इन्टिग्रेटेड आवासीय मावि वालिङ 9, भुम्रे मावि वालिङ 9, रणवीर मावि वालिङ 1, बालसिद्ध मावि वालिङ 7, सरस्वती मावि वालिङ 13 गरी 7वटा सेवा केन्द्रबाट विद्यार्थीहरूले एसईई परीक्षा दिइरहनु भएको छ भने नगरपालिकाभित्र रहेका 7वटै परीक्षा केन्द्रहरूमा शान्त वातावरणमा परीक्षा सञ्चालन भइरहेको वालिङ नगर उपप्रमुख कविता तिवारी गैरेले जानकारी दिनुभएको छ। देशका विभिन्न स्थानमा चिट चोर्ने, चोराउने लगायतका अनुमान अनुशासन विपरीत गतिविधि भएका र कारबाही गरिएका समाचारहरू सुन्नमा आएको उल्लेख गर्दै उपप्रमुख गैरीले वालिङमा त्यस्तो नहुने विश्वास व्यक्त गर्नुभएको छ। त्यसैगरी नगरपालिका शिक्षा शाखा प्रमुख ख्यामनारायण काफ्लेले सबै परीक्षा केन्द्रहरूमा शान्त र अनुशासित रूपमा परीक्षार्थीहरूले जाँच दिइरहनु भएको बताइएको छ। परीक्षा अवधिभर अनुगमन गर्ने, परीक्षालाई अनुशासित एवं मर्यादित बनाउन नगर शिक्षा शाखा हरदम लागिरहेको उहाँहरूको भनाइरहेको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उस्ने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।